या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्णमा स्वागत छ, अभिनन्दन छ। आज हामी घुम्ने क्रममा उहाँ चाइनिज नाका हुँदै हाम्रो मुक्तिनाथ, कागबेनी, जोमसोम, तातोपानी, पञ्चकोटको यात्रा समापन गर्दै पोखरा फर्किने क्रममा कालिका भगवती बाग्लुङ्ग कालिकामा हामी छौँ र हजुरहरूलाई सम्पूर्ण आज बाग्लुङ्ग कालिका मन्दिरको परिसरदेखिबाट लिएर मन्दिरसम्मको दर्शन गराउने प्रयास गर्नेछौँ। हजुरहरू सबैजनाले अवश्य पनि हेर्नुहुन्छ होला भन्ने हामी आशा छ र मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ र सबै यो भिडियोलाई सेयर गरिदिनुहुन्छ र सम्पूर्ण श्रद्धालु भक्तहरू जो भगवती प्रेमी हुनुहुन्छ उहाँहरूको सामु यो भिडियो पुर्याइदिनुहुन्छ भन्ने आशा राखेका छौँ। औ यहाँ यसरी कालिका मन्दिर जाने प्रवेश भयो। अब यहाँदेखिबाट अघि मैले प्रवेशद्वार हजुरलाई देखाएँ। यसरी पछाडि हाम्रो साथीहरू पनि आउनु भएको छ। यो गेटदेखिबाट हामी यसरी प्रवेश गर्दैछौँ। यहाँ कालिका भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूमा हार्दिक स्वागत गर्दछौँ भनेर कालिका भगवती गुठी व्यवस्थापन समितिले स्वागत गरेको छ। हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर अत्यन्तै रमणीय, अत्यन्तै दिव्य, सभ्य, भव्य ठाउँ जो अत्यन्तै हरियालीले भरिपूर्ण भएको यो ठाउँ जो कालिका मन्दिरको प्रवेशद्वारदेखि नै सुरु छ र यो हामी मन्दिरसम्म यस्तै पाउन सक्छौँ। विभिन्न क्यामेराहरू पनि लागिएको छ यहाँ, पोल पोलमा हामी देख्न सक्छौँ यहाँ क्यामेराको पनि, किनभने सुरक्षाको दृष्टिकोणले पनि क्यामेरा लाउनु पर्ने अत्यन्तै आवश्यक हुन्छ र उहाँ मन्दिर समितिको तर्फबाट क्यामेरा पनि जडान गरिएको छ। यसको लागि पनि मन्दिर परिवारप्रति हामी आभार व्यक्त गर्दछौँ। यसरी जाल लगाएर छेकिएको छ, चारैतिरबाट दुईतिरबाट छेकिएको छ। यहाँ बाटो अत्यन्तै रमणीय, सभ्य, भव्य, दिव्य देखिएको छ। जतासुकै हरियाली छ। आज हामी घुम्ने क्रममा कालिकासम्म आइपुगेका छौँ र हजुरहरूलाई यसरी भिडियो देखाउन पाउँदा आफूलाई पनि अत्यन्तै आनन्द लागिरहेको छ। यहाँ धेरै श्रद्धालु भक्तजनहरू आउनु भ्याउनु भएको छैन होला। यसै माध्यमबाट पनि हजुरहरूले दर्शन गर्न पाउनुहुनेछ र विविधका दृश्यहरू, विविधका ठाउँहरू हजुरहरूलाई देखाउने प्रयास गर्नेछौँ। कालिका मन्दिर प्रवेश गरिसकेपछि यसरी नै निरन्तरता अगाडि बढ्दै गर्दा बाटोमा फेरि एउटा सानो मन्दिर जस्तो, चौतारा जस्तो एउटा सानो गुठी आउँछ। यो जुन हो हजुरहरूलाई देखाउने प्रयास गरिरहेको छु। सबैजनाले अवश्य पनि जय माता दी लेख्नुहोला, अवश्य लेख्नुहोला है सबैजनाले। हजुरहरूलाई देखाउने प्रयास यहाँ दर्शन गरेर विद्यार्थी भाइ बहिनीहरू पनि आउँदैछन्। हामी यसरी देख्न सक्छौँ। यसरी लाइट लगाएको छ, यसरी लाइट लगाएर सुन्दर बनाइएको छ। हामी देख्न सक्छौँ यहाँ यसरी बहिनीहरू, स्कुलका बहिनीहरू पनि दर्शन गरेर आएका होलान्। दर्शन गर्ने क्रममा रमाइलो छ। जे होस्, हजुरहरूलाई अगाडि पनि देखाउने म प्रयास गर्नेछु। अलिकति अगाडि आइसकेपछि श्रद्धालु भक्तजन हामीले देख्न सक्छौँ यसरी दुईतिरबाट बाटो गएको छ। बिचमा बाटोको बिचोबिच एउटा मन्दिर पनि स्थापना भएको छ। यहाँ अगाडि पनि सीसीटीभी क्यामेरा पनि जडान गरिएको छ। हामी देख्न सक्छौँ यहाँ अगाडि बाथरुमको लागि पनि व्यवस्था छ। हिँड्ने क्रममा व्यवस्थापन मन्दिर समितिले राम्रो गरेको छ, यसमा कुनै दोधार छैन। बिचमा मन्दिर पनि छ। यहाँ कञ्चनजङ्घा अगरबत्तीले दानपेटी पनि राखिदिएको रहेछ, घन्टी पनि छ। हजुरहरूलाई देखाउँदै म अगाडि बढ्नेछु। हामी हजुरहरूलाई दर्शन गराउने क्रममा छौँ। त्यसै गरेर यहाँ व्यवस्थापन, पानीको पनि व्यवस्थापन, खानेपानी भनेर यहाँ आउने भक्तहरूको लागि पानीको पनि व्यवस्था गरेको छ। बस्नको लागि पनि व्यवस्था गरिएको छ भने यहाँ स्नान गर्नको लागि स्नान घर भनेर, स्नान गृह भनेर, गङ्गा स्नान भनेको छ यहाँ। यो तल कालीगण्डकीबाट ल्याएको जल होला, एक्ज्याक्टली यो भन्न त म पनि सक्दिनँ। गङ्गा स्नान गृह भनेको छ यहाँ। 1 2 3 4 9 धारा, नौमुखे गाई कालरात्रि, महागौरी, सिद्धिदात्री, कात्यायनी, स्कन्धा माता, कुष्माण्डा, चन्द्रघण्टा, ब्रह्मचारिणी र शैलपुत्री नवदुर्गाको नामबाट स्नानको लागि त्यहाँ धारा राखिएको रहेछ। त्यस्तै गरेर हामी अगाडि बढ्दै गर्दा बिच बाटोमा पुनः यो एउटा हनुमानको मन्दिर मूर्ति पनि स्थापना गरिएको हामी देखिरहेका छौँ। र बिचमा यहाँ आउने भक्तजनहरूले खाएका फोहोरहरू, प्लास्टिकहरू यहाँ राख्नको लागि मन्दिर समितिको तर्फबाट यो पनि व्यवस्था गरिएको छ। त्यसको लागि पनि उहाँहरूप्रति धन्यवाद। र सबैजनालाई यदि बाग्लुङ्ग कालिका आउँदै हुनुहुन्छ भने केही लिएर आउनु भएको छ त्यस्तो फाल्ने वस्तुहरू त्यो डस्टबिनमै हालिदिनु होला, अत्र तत्र नफालिदिनु होला, जसले गर्दाखेरि यहाँ गन्दगी देखिने, फोहोर देखिने, वातावरण अशुद्ध हुने काम गर्दछ। त्यही भएर हजुरहरूलाई सबैलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि सानो निवेदन। जय हनुमान। ओम मनोजवं मारुततुल्य वेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। हिँडिरहेका छौँ, अलिकति सास पनि फुले जस्तो अनुभूति भइरहेको छ, तर पनि हामी आइसक्यौँ। अब मन्दिर यहाँबाट देखिराखिएको छ। मन्दिर पनि हजुरहरूलाई दर्शन गराउने प्रयास छ, सम्पूर्ण मन्दिरको दर्शन गराउनेछु। हामी मन्दिरको प्राङ्गणमा आइसकेका छौँ। देख्न सक्छौँ यहाँ लस्करै मान्छेहरूले आफ्नो आमा बुवाको स्मृतिमा आफ्नो मनोकामना परिपूर्ण होस् भन्ने कामनाले घन्टीहरू पनि झुन्डाइदिनु भएको छ। उहाँले शिलामा आफ्नो नाम पनि लेख्नु भएको छ। यहाँ जतासुकै घन्टी जो जसले लेख्नु भएको हो, जे जे कामनाले लेख्नु भएको हो, उहाँले आफ्नो नामसहित घन्टी झुन्डाउनु भएको छ। सबैले आफ्नो मिति राखेर यहाँ झुन्डाउनु भएको छ। उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। मन्दिरमा जे होस् घन्टी नै घन्टी देख्न सक्छौँ हामी सुरुदेखि। अब त्यसै गरेर मन्दिर प्रवेश हामीले गरिसकेका छौँ भन्दा पनि फरक नपर्ला। यता जुत्ता चप्पल राख्ने ठाउँ पनि रहेछ र यहाँ गणेश मन्दिर, खानेपानी भन्नुभएको छ, अपाङ्ग मैत्री शौचालय भनेर यहाँ लेखिएको रहेछ। खानेपानीको लागि गणेश मन्दिर, जुत्ता चप्पल भनेर यहाँ लेखिएको भेट्यौँ। जुत्ता चप्पल यहीँ खोल्ने होला सायद, त्यो पनि म हजुरहरूलाई देखाउनेछु। मन्दिरको सरसफाइ पनि गरिरहनु भएको छ। यहाँ यता विश्रामालय पनि छ, देख्न सक्छौँ। यहाँ मन्दिर सरसफाइ गर्ने समय भएको रहेछ। मन्दिर सरसफाइ र यहाँ आनन्द मा भगवती बाग्लुङ्ग कालिका देवीको मन्दिर हामी देख्न सक्छौँ। आनन्द सभ्य भव्य दिव्य मन्दिर यहाँ तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। अवश्य पनि हजुरहरू सबैजनाले यस मन्दिरको आनन्द लिनुहोला। यहाँ बिचमा दुईवटा कलश पनि राखिएको छ, स्वागतम स्वागतम लेखेर देख्न सक्छौँ। अत्यन्तै रमणीय दिव्य सभ्य भव्य मन्दिर सबैजनालाई घुमाएर पनि एकचोटि म देखाउने प्रयास गर्छु। बिचमा यहाँ कमलको फुल पनि बनेको छ। कमलको फुल बनेर यहाँ राखिएको छ। यहाँ सेवाग्राही सेवा गरिरहनु भएको छ भने यता प्रतीक्षालयहरू बनेको छ। अब यतिखेर समय भइसकेको छ। मन्दिर साँझको बेला सरसफाइ, बिहानभरिको भगवानको मूर्ति सरसफाइदेखिबाट लिएर स्वच्छ गर्ने बाग्लुङ्ग कालिका फोटो स्टुडियो भनेर तयार रहेछ। यहाँ पूजा गर्ने ठाउँहरू पनि बनाइएको छ, विशेष गरेर पर्वमा, विशेष पर्वहरूमा रहने गर्दछ र हामी हजुरलाई देखाउने प्रयास गरिरहेका छौँ। यो बाटो हजुरहरूले उहाँ गङ्गाजीसम्म जाने बाटो छ भने हवनकुण्ड छ। यो जुन बाटो म तपाईँलाई देखाइरहेको छु, यो हवनकुण्डदेखि पछाडिको बाटो, यो जुन स्पेस बाटो छ, यो तल गङ्गाजीसम्म त्यहाँको गङ्गाजीको अवलोकन गर्न जाने बाटो हो। आज हामी त्यता गएनौँ, त्यसको लागि हजुरप्रति क्षमा प्रार्थी छौँ। मा भगवती बाग्लुङ्ग कालिकाको कृपा सबैमा रहोस्, सबैलाई आनन्दमय होस् भन्ने हामी कामना गर्दछौँ। यहाँ यो भित्र माता भगवतीको मन्दिर रहेको छ। भित्र फेरि फोटो खिच्न मनाही छ भनेको छ।
फोटो भिडियो खिच्न मनाही छ भने आज भित्र फोटो भिडियो खिच्न पाइँदैन। अत्यन्तै राम्रो सुन्दर फुल फुलेको छ माथि, रमाइलो, वाउ, दिव्य फुल छ, सभ्य फुल छ, भव्य फुल छ। फुलको बगैँचामा फोहोर फाल्न र प्रवेश गर्न मनाही छ भनेर यहाँ बिचमा सूचना पनि टाँसिएको छ। यहाँ आउने श्रद्धालु भक्तजनहरू गतिविधिलाई हेर्दै उहाँलाई जानकारी दिइरहनु भएको छ। यहाँ नरिवल फोर्ने ठाउँ भनेर लेखिया छ भने त्यहाँ नरिवल फोर्ने ठाउँ राखिएको छ। स्तनपान गृह, सानो बालहरू बच्चाहरू आउनुहुन्छ त्यहाँ यसो स्तन मातृशक्तिको लागि त्यहाँ बाबु नानीहरूलाई यदि स्तन दुध खुवाउने हुन्छ भने उहाँहरूको लागि पनि व्यवस्थापन गरिएको छ भने सबैलाई अवश्य पनि भिडियो मन पऱ्यो होला। अलिकति थकान महसुस भइरहेको छ मलाई, किन लामो 4 दिनको यात्रा गरेर आउँदाखेरि बोल्न त्यति जोससँग सकेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु भन्दै सबैजनालाई अवश्य पनि मन पऱ्यो होला यो भिडियो। यदि मन परेको छ भने सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न नभुल्नुहोला र सबैभन्दा ठुलो कुरो जय माता बाग्लुङ्ग कालिका लेख्न नभुल्नुहोला भन्दै हजुरहरू सबैको मङ्गलमयको कामना गर्दै भगवतीसँग प्रार्थना गर्छौँ। या देवी सर्वभूतेषु श्रद्धारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। मा भगवती बाग्लुङ्ग कालिका कृपा हजुरहरू सबैमा रहोस् भन्दै म पनि बिदा हुन्छु। अस्तु सुमङ्गलम। जय मा बाग्लुङ्ग कालिका। धन्यवाद।